गायिका समीक्षा अधिकारी अहिले देश विदेशका स्टेज कार्यक्रममा व्यस्त छिन्। बुझिन मैले बुझाइदेऊ कसैले गीत भाइरल भएपछि उनको व्यस्तता अझ धेरै चुलिएको छ। गत शनिबार मात्रै समीक्षा कपिलवस्तुको बानगंगा स्थित जितपुरमा आयोजित कपिलवस्तु महोत्सवमा गीत गाउन पुगेकी थिइन्। त्यहाँ उनको गीत सुन्न ठूलै मात्रामा भिड जम्मा भएको थियो। तर प्रस्तुति दिनुभन्दा अगाडि नै समीक्षालाई नमिठो झट्का लाग्यो। अब दर्शक दीर्घाबाट केही व्यक्तिले उनलाई होच्याउँदै होहल्ला गरे। माइक समातेर गीत गाउन ठिक्क परेको बेला दर्शक दीर्घाबाट १० लाख १० लाखको आवाज समीक्षाको कानमा ठोकिएको थियो। यस्तो शब्दले उनको पारो तातिहाल्यो। उनले आफूलाई जवाफ दिनबाट रोक्न सकिनन्। हुटिङ गर्ने दर्शकतर्फ औँला उठाउँदै उनले कडा प्रतिवाद पनि गरिन्। "तपाईँको दिदी, तपाईँको आमा, तपाईँको बहिनी हो १० लाख, आफ्नो दिदी बहिनीलाई भन्ने हो। गएर आफ्नो आमालाई भन्नु जानु, सुन्नुभयो नि?" समीक्षाले चुनौती दिँदै भनेकी थिइन्। त्यसपछि दर्शकले उनको समर्थनमा हुटिङ पनि गरेका थिए। समीक्षाले दर्शकलाई सम्बोधन गर्दै भनिन्, "ल ठिक छ, अब यस्ता झारपात कुरामा ध्यान दिनु हुँदैन है, कि कसो? अगाडि बढ्नुपर्छ है। जिन्दगीमा दुःखको दिन सबैजनाको आउँछ, कसैको देखिन्छ, कसैको देखिँदैन, फरक यति हो। मेरो मात्रै लाइफमा होइन, भोलि तपाईँको आफ्नो छोरी, चेली, बहिनीलाई पनि पर्न सक्छ। त्यो बेला थाहा हुन्छ तपाईँलाई। अहिले अरूलाई गिराउन त सजिलो छ नि, फरक पर्दैन मलाई, तर फेरि मैले चाहिँ मनमा लिन्न है, अब त्यस्ता कुरा छोडिदिनु," उनले भनिन्। यति भनेपछि उनी आफ्नो प्रस्तुतिमा अगाडि बढिन्। उत्साहित मुद्रामा स्टेज चढेकी समीक्षा सुरुमै यस्तो परिस्थिति झेल्नु पर्दा अलि निराश देखिन्। तर उनलाई हेर्न आएका दर्शकहरू भने निकै उत्साहित थिए। उनी स्टेज चढेर हातमा माइक लिने बित्तिकै युवाहरूको एक समूहले हुटिङ गरेको थियो। सुरुमै आएको व्यवधान सामना गर्दै समीक्षाले आफ्नो प्रस्तुति दिइन्। उनले सुर्ती मार्दै मार्दै, हावा चिसो चिसो, धनगढीको बसमा, नबोली नबोली तिमीसँग बोलका गीत गाएकी थिइन्। साथै आफ्नो नयाँ गीत मेरो राशि तुला उनको राशि कन्याको प्रचार पनि गरेकी थिइन्। आखिर के हो त १० लाखको आरोप र सत्यता? भनिरहनु नपर्ला, समीक्षामाथि १० लाख भन्दै हुटिङ गर्नेहरू अभिनेता पल शाहका फ्यान थिए। उनीहरू समीक्षालाई अपमानित गर्ने योजनाका साथ नै आएको आयोजकको अनुमान छ। समीक्षाले पल शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा हालेकी थिइन्। जिल्ला अदालत नवलपुरले 2079 साल भदौमा पललाई बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2 वर्ष 6 महिना कैद सजाय र 25,000 रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। साथै पलले समीक्षालाई १० लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने पनि फैसलामा उल्लेख थियो। तर समीक्षाले भने आफूलाई आर्थिक क्षतिपूर्ति नचाहिने बताएकी थिइन्। उनले सार्वजनिक रूपमा नै १० लाख रुपियाँ नलिने घोषणा गरेकी थिइन्। तर पलका फ्यानहरूले भने अहिलेसम्म पनि उनलाई १० लाख भन्दै होच्याउने गरेका छन्। सामाजिक सञ्जालमा पनि उनको पोस्टहरूमा यस्तो कमेन्ट आउने गरेका छन्। समीक्षाले पछि पल शाहलाई लगाएको आरोप फिर्ता लिएर सजायबाट उन्मुक्ति पनि दिइसकेकी छन्। उनले बयान फेरेपछि नै उच्च अदालतले पललाई सफाई दिएको थियो।